ल भन त के भनेको? भलक्कर।
कस्तो हो? Blogger, blogger.
ल।
Thank you, thank you.
नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आशा छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज यस्तो बबाल शुभ बिहानी भइसकेको छ। आज बिहानै घाम लागिसकेको छ, कुहिरो आएन आज, जाडो भए पनि र त्यति जाडो पनि छैन। बिहानै घाम चाहिँ यहाँ माथि आइसकेको छ र म भने यस्तो ठाउँमा आएको छु, म तपाईँलाई देखाउने छु। यो मौसम चाहिँ मलाई एकदम रमाइलो लाग्छ, किनभने सबैतिर हरियो सँगसँगै बारीभरि पहेँलो भएको छ। अहिले चाहिँ किन पहेँलो भएको छ भनेदेखि तोरीहरू सबै फुल खिलेर सबैतिर चाहिँ पहेँलो पहेँलो देखिन्छ। म यस्तो पहेँलो भएको ठाउँमा आइपुगिसकेको छु, तपाईँलाई पनि देखाउँछु है त। यस्तो हेर्नु न, पुरै पहेँलो छ यहाँदेखि उहाँसम्म, पुरै पहेँलो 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 पहेँलो। ल तपाईँहरू पनि यो हेरेर आनन्द लिनुहोला, यस्तो मजाको छ। खेतै पुरै पहेँलो भएको छ। ओ आज त कुहिरो सुहिरो केही पनि छैन। यहाँ माथि देप्चुली पनि पहाड पनि यस्तो राम्रो देखिएको छ, यस्तो बबाल पुरै। हेर्नु न, आधी घन्टा यहीँ बस्छु। पहेँलो पहेँलो सबैतिर पहेँलो। हेर्नु न, बाली नाली पाकेपछि सबै चराचुरुङ्गी खानाको लागि आउँछ। अहिले सुगा आएको थियो, यो सुगाले चाहिँ हैरान पार्छ, जे पाके पनि आइहाल्छ। मकै पाक्दा सुगा आउँछ, सुगाले खान्छ। अहिले पाक्न लागेको बेलामा अझै झन् खाएर हैरान पार्छ। आज घाम त्यति पारिलो लागेको छैन, अघि लागेको थियो, अहिले यहाँ बादलले ढाकिसकेको छ। तर मलाई चाहिँ यो माथिको आज भ्यू देखेर एकदम बबाल लागेको छ, कसरी खुलेको छ। तर यहाँ क्यामेराबाट चाहिँ त्यति देखिन्न होला, थोरै जुम गरेर म तपाईँलाई देखाउँछु है। ल अहिले चाहिँ देखियो अलि राम्रो, हेर्नुहोस् न, यस्तो बबाल देखिएको छ। र बिहान बिहान यसरी आएर एकान्तमा बस्दाखेरि माइन्ड फ्रेस हुन्छ, त्यही भएर कहिलेकाहीँ यस्तो आएर चाहिँ बस्यो भने चाहिँ माइन्ड फ्रेस हुन्छ। त्यही भएर आज मैले यो तोरी फुलेको बेलामा चाहिँ तोरीको फुल खिलेको छैन, त्यति बेला चाहिँ आएर चाहिँ मैले यो भिडियो बनाउँदैछु तपाईँलाई पनि, ताकि केही माइन्ड फ्रेस होस् भनेर चाहिँ यो भिडियो बनाउँदैछु। यहाँ हेर्नु चरा यस्तरी बसेको छ यहाँनिर, यहाँनिर उड्यो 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 उड्यो। ल यहाँको भिडियो म यति नै गर्न चाहन्छु। अझै माथि छ, माथिको यस्तो तोरी बारी छ, तोरीको बोटहरू पहेँलै भएको छ। म त्यहाँको पनि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म यहाँदेखि जाँदैछु। अब माथिको तोरी बारी देखाउँछु तपाईँलाई है त एकैचोटि। ल भन त के भनेको भलक्कर।
किनेको क्या हो? कस्तो हो? Blogger, blogger.
ल
Thank you, thank you. Blogger.
अहिले अघि मैले भनेको तोरी बारी चाहिँ यही हो। तोरी बारी आमामामा कस्तो बाक्लो हेर्नुहोस् न, यस्तरी छ। मौसम बबाल छ, घाम चाहिँ लागेको छैन। केरा हेर्नु, केरा कहिले पाक्ने हो केरा। ओए यो फेरि भित्र आएछ, भित्र आएछ। ओइ बाहिर जा, सागबारीमा पसेछ त। आ आ बाहिर निस्की, आइज बाहिर, आइज बाहिर, बाहिर आइज, बाहिर आइज, बाहिर आइज, बाहिर आइज, बाहिर बाहिर, यता बाहिर आइज, आइज बाहिर, बाहिर बाहिर बाहिर, समात्नु पऱ्यो नि। होला बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा। सबै कामहरू सकिएको छैन। यहाँ कुँडो पाकेछ, कुँडो पाकेछ। तातो पानी, पानी पनि खानु पर्ने, पानी खान पर्ने, तातो पानी खान पर्यो। यार तातो रहेछ, तातो छ। जाडोमा तातो पानी, आमामामाको तातो रहेछ। ल फेरि यहाँ आएछ त, यहाँ आयो छवटा बच्चा लिएर। यो खा ल, त्यहाँ खा, आइज, आइज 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 आइज, यता आइज, आइज ल, आ आ आ आ आ छिटो आइज ल, आइज ल, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यी ल, आ आ आ आ ओइ किन पतारेछ? एउटा दुईवटा तिनवटा चार पाँच छवटा कुखुरा बच्चा तेरो यिनीहरू खाले क्या खाना माथि।
यो डल्ले खुर्सानी नि यस्तो भएछ अहिले, डल्ले खुर्सानी, डल्ले खुर्सानी। आइज खाना आइज, ल ल आइज, ल आइज।